ल यो सेट थियो 13 सेट। यसको बिहान फिडब्याक गर्न भ्याएको थिएन मेरो हेल्थ बिग्रेको कारणले गर्दा। यसमा एउटै टपिकबाट मात्र मेडियन निकाल्नु पर्ने कुराहरू थियो चारवटा क्वेसनको। यो तपाईँहरू फेरि हेर्दै हुनुहुन्छ भने मैले रिक्वेस्ट गर्दैन थिएँ, मलाई लाग्थ्यो कि साथीहरूले म नयाँ नयाँ हो सब्सक्राइब गरिदिनुहुन्छ कि भनेर। I request you all of you, मैले मेहनत गर्दैछु, फ्युचरमा पनि धेरै राम्रो हुन्छ मलाई विश्वास छ। तपाईँहरूले हेर्नु हो भने सब्सक्राइब गरिदिनु होला। It's my request for you. यहाँ हेर्नुहोस्, यो फर्स्ट नम्बर क्वेसन थियो, क्लास दिएको थियो, क्लासमा केही प्रब्लम थिएन अनि यति यति थियो, यसको फ्रिक्वेन्सी यहाँ रहेछ है। तपाईँहरू आफै गर्नु होला, बरु यसलाई सोल्भ गर्नुहोस् होइन, यहाँ पोज गर्नुहोस्, हेर्नुभयो भने पज गर्नुहोस्, त्यसपछि गर्नुहोस् है, आफै गर्नुहोस्, पज गर्नुहोस्, आफै गर्नुहोस् अनि त्यसपछि यो मेरो भिडियो हेर्नुहोस्, ताकि तपाईँले के हुन्छ फिडब्याक पनि भइहाल्छ अनि आफू आफ्नो स्ट्रेन्थ पनि चेक हुन्छ। यसलाई एन बाई टू योलाई यसको फर्मुला हुन्छ कन्टिन्युस क्लासको एन बाई टू यति आइटम, यो गर्दाखेरि 10th item आयो, 10th item 10भन्दा जस्ट माथि, 10भन्दा जस्ट माथि हेर्नु अनि यो लाइन आउँछ 10भन्दा, यो सिएफमा हेर्नु, कम्युनिटी फ्रिक्वेन्सीमा हेर्ने यो लाइन आयो, त्यसको मतलब हाम्रो यो भयो, जस लोवर क्लास हाम्रो भइहाल्छ, यो क्लास आउँछ, यो क्लासमा पर्छ, यो क्लासमा पर्दाखेरि 70 to 80 भयो अनि त्यसपछि लोवर क्लास चाहिँ हाम्रो 70 भयो, फ्रिक्वेन्सी त्यसको 6 भयो र योभन्दा माथिको कम्युनिटी फ्रिक्वेन्सी लिनु ल, कम्युनिटी फ्रिक्वेन्सी CUMULATIVE, हस्, कम्युनिटी फ्रिक्वेन्सी यो भयो। हाइट सिएफ पनि लेख्न मिल्यो, मात्र सिएफ पनि लेख्न मिल्यो है। Height is equal to small height H लेख्नु, हाइट भनेको यो दुइटैको ग्याप कति छ, 10ले ग्याप छ है, 10ले ग्याप छ। नेक्स्ट अब हाम्रो 70 आएको थियो लोवर क्लास, एन बाई 2 त्यो भनेको 10 आएको थियो, सिएफ भनेको 5 आएको थियो, हाइट भनेको डिफ्रेन्स क्लासको अन्तर कति थियो 10ले, अनि 5 by 6 by 10 into 10, अनि यो र यो मल्टिप्लाई गरेर 50 50 बाई 6 गर्दाखेरि 8 बाई 8.33 आउँछ र यसमा जोडिँदाखेरि 78.3 आउँछ। त्यसपछि यसको तल लेख्नुहोस्, यहीँ लेखिदिनुहोस् एन्सर यहीँ लेखिदिनुहोस्। अब त्यसको तल लेख्नुहोस् हेन्स रिक्वायर्ड आएको मध्येका रिक्वायर्ड मेडियन, डाइरेक्ट यो पनि लेख्न पाउनुभयो 78.33। हस्, नेक्स्ट गरौँ। नेक्स्ट क्वेसन थियो एरेन्ज, यसमा के गरेको थियो 20 भन्दा तल, 40 भन्दा तल, 60 भन्दा तल, 80 भन्दा तल, अनि यसरी एरोमा पनि हेराएको थियो है, मतलब 20 भन्दा तल, 40 भन्दा तल यस्तो हेराएको थियो ल, हो यो अगाडि छ भनेर। अनि 20 भन्दा तल यहाँ मलाई यता कति हुन्छ त्यो थाहा भएन, तर यो र यो सेकेन्डमा यो र योको ग्याप 20 छ भने यहाँ पनि 20 हाल्नुहोस्। फ्रिक्वेन्सी यो दिएको थियो, यो दिएको थिएन, यसबाट माइनस गरेर यसबाट यो माइनस गर्नुभयो होइन, पहिलो सुरुको 9 को 9 लेखिदिनुहोस्, त्यसपछि यो 9 योबाट यो घटाउनु भयो अनि यति आउँछ, फेरि योबाट यो घटाउनु भयो यति आउँछ, त्यस्तै मतलब किनकि यो यसरी जोडिन्छ नि, यसरी जोडिन्छ हैन, हो योबाट यो घटाउनु भयो 5 यहाँ लेखिन्छ। हस्, त्यस्तै अब यो गर्दाखेरि यहाँ मेडियन क्लास कहाँ पर्छ, कुन लाइज पर्छ, एन बाई 10 मतलब एन is equal to 60 by यो 30 भयो, 30 कहाँ परिरहेछ जस्ट माथि यो हेर्नुहोस् यो लाइन पर्छ, अनि हाम्रो लोवर क्लास परोस् 40, त्यसपछि यो फ्रिक्वेन्सी त्यसैको सामने 20, सी कम्युनिटी फ्रिक्वेन्सीको स्पेलिङ लेख्नु है CUMULATIVE, हस्। अनि यो पऱ्यो कति, यसको कम्युनिटीको जस्ट माथिको 23, अनि हाइट कति छ, हाइट कति छ यसको ग्याप 20 को छ है, एकजना साथीले गरेर पठाउनु भएको थियो, त्यसमा 10 हालिदिनु भएको थियो, त्यो फेरि हेर्नु होला। अनि यो गर्दाखेरि सोलुसन कति आयो, यति आयो, एन्सर यहीँ लेख्नुहोस्, त्यसपछि लेख्नुहोस् hence comma required median is equal to जति छ 47। हस्, यहीँ एन्सर लेख्दा पनि भयो, नत्र यहीँ लेखिदिनु, त्यहाँ फुल स्टप गरिदिनु। नेक्स्ट अब यसमा के थियो, यसमा पनि थियो एरेन्ज गरेको छु के, यसमा थियो 600 भन्दा तल, 600 भन्दा तल। एकजना साथीले डाइरेक्ट 0 to 600 गरिदिनु, होइन होइन होइन, तपाईँले जति ग्याप यहाँ छ त्यति ग्याप यहाँ पनि हुनु पर्यो, यहाँ पनि, यहाँ पनि, यहाँ पनि। अब यहाँ 0 to 600 दिन्थ्यो भने दिएको भए 600 को ग्याप हुन्थ्यो, यहाँ 100 को ग्याप भएन।
यहाँ 500 to 600 गर्नुहोस् ल। मेडियन लाइज फेरि यो n is equal to 200 आउँछ, यसको भ्यालु 100 आयो, 100 भन्दा जस्ट माथि कहाँ छ यो लाइनमा पर्छ। हस्, यो लाइनमा पर्नु भनेको फ्रिक्वेन्सी 54 भयो, अनि यसको जस्ट माथि कम्युनिटी फ्रिक्वेन्सी भयो है। हस्, अनि हाइट कति भयो, 100 को हाइट भयो है। हाइट चाहिँ कतिको छ, 100 को, एच भनेको 100। नेक्स्ट, अब यसमा सोलुसन गर्दाखेरि यो टोटल सोलुसन गर्दाखेरि हाम्रो यति आयो। हस्, 703.7 एन्सर। अनि हेन्स लेख्नुहोस्, हेन्स गरेर कमा गरेर त्यसको तल है रिक्वायरमेन्ट एन यति आयो भनेर गर्नुहोस् ल। म भन्दैछु, फेरि भन्दैछु, यो धेरै फास्ट मैले गरेको होइन। यहाँ क्वेसन म तपाईँ हेर्नुहुन्छ भने पज गर्नुहोस् कि अनि आफै गर्नुहोस्। त्यसपछि यो मेरो भिडियो हेर्नुहुन्छ भने तपाईँको स्ट्रेन्थ पनि चेक भयो र फिडब्याक पनि चेक भयो र मेरै पनि कतै गल्ती म्याथमेटिक्समा हुनसक्छ, मेरो पनि गल्ती छ भने त्यो घर हेर्नुहोला अनि कमेन्ट गर्नुहोला। हेर्नुहोस् यो क्वेसन के थियो, यो क्वेसन थियो 0 to 9, यो क्वेसन थियो 0 to 9 अनि 10 to 19 यस्तो थियो कि फेरि 20 to 29। यसमा के गर्नु, तलको क्लासलाई 0 त्यो दुइटैको ग्याप कति छ, जस्तै यहाँ यो र यसको ग्याप कति छ 1, एकमा दुईले डिभाइड गर्नु कति 0.5। यदि 5 ग्याप भएको भए 5मा दुईले डिभाइड दिनु पर्थ्यो 2.5, हस् यस्तो दिनु पर्थ्यो। अब 0.5 यसमा तलकोमा घटाइदिन, माथिकोमा जोडिदिनु, त तलकोमा घटाउँदा 0.-5 आउँछ, -0.5 आउँछ, अनि यसकोमा माथिमा 0.5 जोडिदिनुहोस् किनकि 0.5 आएको छ, अनि 9.5, यही 9.5 यहाँ छ। अब 9.5 यो अब ग्याप ठ्याक्कको भयो, हेर्नु 10को ग्याप यहाँ पनि छ, 10को ग्याप यहाँ पनि छ, 10को ग्याप यहाँ पनि छ, 10को ग्याप यहाँ पनि, 10को ग्याप यहाँ पनि। अब 60 बाई एन बाई 2 गर्नुभयो भने 30 आयो, 30को जस्ट माथि 38 आइरहेछ। अब लोवर क्लास कहाँ आयो, लोवर क्लास 19.5, अनि फ्रिक्वेन्सी आयो जस्ट त्यसको कति 20, अनि कम्युनिटी फ्रिक्वेन्सी कति आयो, कम्युनिटी फ्रिक्वेन्सी त्यसको जस्ट माथि 18, र हाइट दुइटैमा अब हेर्नु कति आयो, 10 को हाइट, यहाँ पनि 10, यहाँको पनि 10 gap, 10 gap, 10 gap, 10 gap आइरहेछ होइन। यति भयो। अब फर्मुला लगाएर के गर्नु, नेक्स्टमा त्यही फर्मुला लगाएर अगाडि गरेको छु त्यो फर्मुला लगाएर मिडियन फाइन्ड गर्नु। हस्, धन्यवाद। मलाई लाग्छ यो इम्पोर्टेन्ट थियो होला, धेरैजनाले छुट्न सक्छ। एकचोटि भिडियो हेर्नुभयो भने मजाले हेर्नुहोस् होइन, गर्नुहोस्। अनि फेरि भने लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।